नमस्कार। आज अप्रिल 29 अन्तराष्ट्रिय नृत्य दिवस। अन्तराष्ट्रिय नृत्य दिवसको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भनिन्छ, जो नाच्छ उही बाँच्छ। त्यसो भए अब एकछिन यस नृत्यका सम्बन्धमा रहेर सानो केही छलफल गर्ने हो कि भन्ने। आधुनिक ब्याले नृत्यका जन्मदाता मानिने फ्रान्सेली नृत्यकार जिन जजर्स नोभेरको सम्झनामा सन् 1982 देखि मनाउन थालिएको हो यो अन्तराष्ट्रिय नृत्य दिवस। उनले लेखेको पुस्तक लेटर्स अन the डान्समा नृत्य सम्बन्धी सबै कुराको उल्लेख गरिएको छ। त्यो पढेपछि जो कोही नाच्न सिक्ने सक्ने बताइएको छ। डाक्टर मोतीलाल पराजुलीको पुस्तक अनुसार नेपाली लोकनृत्यलाई 8वटा शैलीमा वर्गीकरण गरिएको छ। 1. मारुनी शैली, सोरठी र सरास्वती नाच। 2. लीला शैली, देवी देवताको चरित्र अनुकरण गरेर नाचिने नाच। 3. हास्य शैली, लाखे लुठे नाच। युद्धभियत शैली, सराय नाच, खुकुरी नाच। वृत्ताकार शैली, यसौरी चचैटु नाच। चरित्र अनुसरण शैली, नृसिंह भैरव नाच। तान्त्रिक शैली, धामी झाँक्री। मुक्त शैली, पौरा भैलो थारू नाच। संस्कृत नृत्य शास्त्र अनुसार 10 प्रकारका नृत्य हुने उल्लेख गरिएको छ। हिजो आज लोकप्रिय आधुनिक नाचहरूको सुरुवात भएको छ। जुम्बा नाच, हिपहप नाच, ब्रेक डान्स, बालेट र साल्वा जस्ता। विशेष गरी स्वास्थ्यका लागि लिएर बिहानमा जुम्बा नाचको प्रचलन दिन प्रतिदिन बढ्दो छ। हामी सबैको पुरानै कहावत छ, जो नाच्छ उही बाँच्छ। त्यसैले हामी पनि नाच्नेतिर अगाडि बढौँ, स्वास्थ्य राम्रो बनाऔँ। हस्, धन्यवाद, नमस्कार।